नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अरण्यकाण्ड सर्ग 51, रावण र जटायुको युद्ध। जटायुले यसो भनेको सुन्दा असल सुनको कुण्डल धारण गरेको रिसा राक्षसको राजा रिसले आँखा राता राता तुल्याई जटायुमाथि जाइलाग्यो। हावाले उडाएर ल्याएका दुईवटा बादल आकाशमा ठक्कर खाए झैँ जटायु र रावणको यस भयानक युद्धमा विकट प्रहार हुन लाग्यो। पखेटा भएका तथा माला पहिरिएका दुईटा श्रेष्ठ पर्वतहरूको झैँ गृद्धराज जटायु र रावणको बडो अद्भुत सङ्ग्राम हुन लाग्यो। नालिक, नारच र विकर्णी नाम गरेका तीखा डरलाग्दा बाणले महाबली गृद्धराजलाई ढाकिदियो। पञ्चीराज जटायुले युद्धमा रावणले चलाएका अस्त्र र बाणलाई रोकिदिए। पञ्ची श्रेष्ठ महाबाहु जटायुले तीखा नङ्ग्रा भएका खुट्टाले रावणको शरीरमा नाना प्रकारका घाउ गराइदिए। आफ्नो शरीरमा घाउ लागेको देखेर रावणले रिसले चुर भई यमराजका दण्ड जस्ता डरलाग्दा 10वटा बाण शत्रुलाई मार्न भनी उठायो। रावणले कानसम्म धनु तानेर सोझो जाने सान चढाएका तीखा रगतका प्यासा अद्भुत भयङ्कर बाण चलाएर जटायुलाई छेड्यो। राक्षसको रथमा रुँदै बसिरहेकी सीतालाई देख्दा जटायुले पनि यी बाणको केही वास्तै नराखी रावणमाथि जाइलागे। मुक्ता र मणिले सिँगारिएको बाण चढाइराखेको रावणको धनुलाई महातेजस्वी जटायुले आफ्ना खुट्टाले भाँचिदिए। आफ्नो धनु भाँचिएको देख्दा रावण अत्यन्त क्रुद्ध भई अर्को धनु लिएर सैकडौँ हजारौँ बाणको वर्षा गर्न लाग्यो। युद्धमा रावणको बाणले घेरिएका जटायु गुँडभित्र बसेको चरा जस्तो पो देखिन लागे। फेरि पनि महातेजस्वी जटायुले आफ्ना पखेटाले ती बाणहरूलाई पन्चाएर दुईटा खुट्टाले त्यसको बडे मानको धनुलाई भाँचिदिए। यसपछि आफ्ना पखेटाले ती महातेजस्वी जटायुले आगोको जस्तो चहक भएको त्यस कवचलाई छिया छिया पारिदिए। महाबली जटायुले पिशाचको जस्तो मुख भएका खुब छिटो दगुर्ने सुनको माला लगाएका रावणको रथमा जोतिएका खच्चरहरूलाई पनि मारिदिए। फेरि अग्नि समान चहकिलो मणिको भर्याङ लागेको आफ्नो इच्छा मुताबिक चल्ने तीनवटा बाँस भएको रावणको रथ भाँचिदिए। चन्द्रमा र चबर जस्तो रथको छत तथा यिनलाई बोक्ने राक्षसहरूलाई समेत मारेर तल खसालिदिए। महाबली पक्षीराज श्रीमान जटायुले सारथीको बडे मानको टाउको चुच्चोको बडो वेगको प्रहारले काटिदिए। धनु र रथ भाँचिनाले तथा घोडा र सारथी मारिएका हुनाले रावण सीतालाई काखमा लिएर भुइँमा खस्यो। रथ भाँचिनाले रावणलाई भुइँमा खसेको देख्दा सबै प्राणीहरू वाह वाह भनेर जटायुको प्रशंसा गर्न लागे। वृद्धावस्थाले गर्दा जटायुलाई थाकेको देख्दा रावण प्रसन्न भई सीतालाई लिएर आकाशतिर उड्यो। सीतालाई काखमा राखेर अरू सबै साधन नाश भएकोले केवल एउटा तरबार दिई मनमा प्रसन्न भई जान लगेको रावणमाथि गृद्धराजले उडेर फेरि आक्रमण गरे। त्यसलाई चारैतिरबाट घेरेर महातेजस्वी जटायु भन्न लागे, जसका बाण वज्रको समान लाग्दछ त्यस्ता रामचन्द्रकी पत्नीलाई हे मूर्ख, त सबै राक्षसहरूको वध गराउनको निम्त हरेर लैजान लागेको छस्। प्यासो मानिसले पानी पिए झैँ तँ आफ्नो इष्टमित्र, बन्धुवर्ग, मन्त्री, सेना तथा नोकर चाकर सबैको साथसाथै यो विष पिउन लागिरहेको छस्। रावण आफ्नो कामको फलको ख्याल नराख्ने जसरी मूर्ख मानिसको झट्टै विनाश हुन्छ, तिम्रो त्यसै गरी तिम्रो पनि सबै परिवारको साथसाथै सत्यनाश हुनेछ। तिमी कालको पासोले बाँधिएका छौ, यसबाट तिम्रो मुक्ति कसरी होला? जसरी मासुको टुक्रो भएको बल्छी समातेर माछा मर्दछ, तिम्रो पनि ठिक त्यस्तै दशा हुनेछ।
हे रावण, कसैले पनि जित्न नसक्ने राम र लक्ष्मण आफ्नो आश्रमको तिमीद्वारा यस्तो अपमान भएको कदापि सहन सक्ने छैनन्। तिमी डर छेरुवाले सबै लोकमा निन्दा हुने जो काम गर्न लागिरहेका छौ त्यो त चोरले गर्ने किसिमको काम हो, सुराहरूलाई सुहाउने किसिमको यो बाटो होइन। हे रावण, यदि तिमी सुरो छौ भने एकैछिन अडेर मसित युद्ध गर। जसरी तिम्रो भाइ खर युद्धभूमिमा लडेथ्यो त्यसै गरेर तिमीलाई मारेर सुताइदिन्छु। मर्ने बेलामा आफ्नो विनाशको निम्त मानिस जस्तो काम गर्दछ तिमी पनि त्यस्तै अधर्मको काम गरिरहेका छौ। पापसित सम्बन्ध भएको कामलाई त लोकका अधिपति इन्द्र तथा स्वयं स्वयम्भू भगवान पनि गर्दैनन् भने कुन चाहिँ मानिसले त्यो काम हात पार्ला। यस प्रकारसँग राक्षसलाई राम्रा कुरा सुनाएर पराक्रमी जटायु उसको पिठ्यौमा बलियोसँग टाँसिए। दुष्ट हात्तीमा चढेको माउतेले जसरी अङ्कुशी भालाले उसको टाउकोलाई छेर्दछ त्यसै गरी जटायुले पनि रावणलाई पक्रेर आफ्नो तिखा नङ्ग्राले घाइते बनाइदिए। चुच्चोको आघात तथा नाङ्ग्राको प्रहारले रावणको पिठ्यौमा घाउ तुल्याएर सबै रौँ उखेलिदिए। नङ्ग्रा, पखेटा र चुच्चो नै जटायुका हतियार थिए। गिद्धराजको बारम्बारको प्रहारले अत्यन्त पीडित भई त्यो राक्षस रिसले ओठ कमाउँदै काम्न लाग्यो। देब्रे कानतिर सीतालाई च्यापेर आकुल परेको तथा अत्यन्त क्रुद्ध भएको राक्षसले जटायुलाई एक लात हान्यो। शत्रुको दमन गर्ने पंक्षीराज जटायुले त्यो लातको प्रहार बचाएर आफ्नो चुच्चोले देब्रेपट्टिको यसको 10वटा हात उखेलिदिए। धुलोबाट विषको ज्वाला भरिएको साँप निस्के झैँ हात उखेलिन साथ नयाँ नयाँ हात झट्टै निस्किन लागे। यसपछि पराक्रमी रावण सीतालाई छाडेर रिसले मुरमुरिँदै गिद्धराजलाई मुक्की र लात मार्न लाग्यो। अत्यन्त पराक्रमी राक्षसहरूको राजा तथा पंक्षीहरूका स्वामी यी दुवैको एकैछिनसम्म युद्ध भयो। रामचन्द्रको उपकार गर्न भनी युद्ध गरिरहेका जटायुका दुवै खुट्टा पखेटा र कोखा रावणले तरबार झिकेर काटिदियो। दुष्ट काम गर्ने रावणद्वारा पखेटा काटिएपछि मर्न लागेका गिद्धराज जटायु उत्तिखेरै भुइँमा लडे। रगतमा मुछिएका जटायुलाई भुइँमा झर्न लागेको देख्दा दुखिनी सीता आफ्नो कुनै कुटुम्बी मर्न लागेको जस्तो गरी उनीतिर दगुरिन्। लङ्कापति रावणले निलो बादल जस्ता सेता छाती भएका अत्यन्त पराक्रमी जटायुलाई निभेको दावानल जस्तै भुइँमा शान्त भएर लडिरहेको देख्यो। रावणको वेगले मर्दित भएका भुइँमा लडिराखेका ती पक्षीराज जटायुलाई समातेर चन्द्रमा जस्तो मुख भएकी सीता रुन लागिन्।